हेलो साथीहरू, welcome छ आजको हाम्रो छायाङ्कनमा। आज हामी हाम्रो गाउँको केही ठाउँहरू हेर्नेछौँ है त।
स्वागत छ, स्वागत छ।
स्वागत छ। हेलो, यो चाहिँ हाम्रो जपकादीको सानो दर्शन है, सबैजनालाई दर्शन दर्शन। नमस्ते। को मान्छे हो नमस्ते गरेको? दीक्षा थापा हो। ल ल है त, हाम्रो यो चाहिँ जपकादीको बाबा। अनि अहिले यो धेरै वर्षदेखिको इतिहास छ यहाँ। पहिला यो चाहिँ अलि यो छुने नछुने नछुने जस्तो थियो, अहिले यहाँ छुन लागिसकेको रहेछ। सो यहाँ यस्तो छ है, तपाईँले देख्न सक्नुहुन्छ। अनि साथीहरू, यो हो साथीहरू हाम्रो जपकादीको गाउँ है। यता सर र जपकादीको बजारतिर उतापट्टि थाटी पर्छ। अनि यो स्कुल हो भुवन केसी पढेकै स्कुल साथीहरू है त। यो हो भानुभक्त। अनि अहिले यस्तो छ। अनि यो पनि हो। अहिले जपकादीको बजार यस्तो देखिन्छ होइन, धेरै सुक्खा छ यहाँ। पहिला सर पुरै पसलहरू थियो, अहिले चाहिँ त्यहाँ छैन। अनि अहिले चाहिँ यस्तो देखिन्छ साथीहरू है। जपकादीको मेन बजार यही हो, अहिले चाहिँ यस्तो देखिन्छ। अनि हाम्रो स्कुल यहाँ पढेको स्कुल, अनि त्यसपछि यो पनि स्कुल हो। अनि यता माथितिर कोट डाँडातिर पर्छ है, राम्रो छ माथि पनि, तपाईँहरूलाई एक्सप्लोर गरेर देखाइदिउँ है। अनि यो चाहिँ जपकादीको स्वामी डाँडा, यहाँ धेरै राम्रो स्ट्रक्चर थियो पहिला, अहिले चाहिँ थोरै परिवर्तन भएको छ। यो चाहिँ तपाईँको यो माथि पारिपट्टि सिलवाङजाङको बाटो यस्तो देखिन्छ। अनि पारिपट्टि चाहिँ तपाईँको सिलुवा हतिया बजार है। यसरी सबै गाउँहरू यस्तो छ।
स्वर्गीय पिता टङ्कनाथ काफ्लेको स्मृतिमा पुत्र अरुण कुमार काफ्लेद्वारा निर्मित स्वामी डाँडा चौपारी अहिले यस्तो राम्रो र सुन्दर संरचनामा देख्न सकिन्छ, जसमा यहीँको बासिन्दाहरूको सहयोग र योगदानमा यति राम्रो संरचना बनेको छ, जहाँ मानिसहरू अहिले विश्राम गर्नु र स्वस्थ हावाको स्वाद लिने सुन्दर ठाउँ बनेको छ।